राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकारलाई आग्रह गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने अति आवश्यक सुविधाहरू घटाउने निर्णय पुनर्विचार गर्न आग्रह गरेका हुन्। उनले सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अति आवश्यक सुविधा पुनर्विचार गर्नुपर्ने बताए। अध्यक्ष दाहालले सरकारको काम कारबाहीमा सहजीकरण गर्न राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले छिटो बैठक बोलाउन र आवश्यक पूर्वाधारको व्यवस्था गर्न सरकारलाई निर्देशन समेत दिए।
अति आवश्यक अवस्थामा प्रयोग गरिने सुविधाहरू सायद पहिलाको सरकारले हचुवाको भरमा त पक्कै दिएकै थिएन होला पहिला पनि, हैन। अहिले चाहिँ सरकारले आफ्नो मितव्ययितालाई चाहिँ जुन ढङ्गले सोचेको छ त्यसलाई पनि ध्यान दिँदै अति आवश्यक सुविधालाई चाहिँ पुनर्विचार गरोस् भन्ने कुरा पनि म यस अवस्थामा चाहिँ राख्न चाहन्छु।
अध्यक्ष दाहालले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले मन्त्रीलाई बोलाउँदा उपस्थित हुने वातावरण बनाउन समेत निर्देशन दिए। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको विकल्प नरहेकाले सरकारको ध्यानपूर्ण रूपमा निर्वाचनमा केन्द्रित रहेको बताए। जेनजीको माग अनुसार संविधान संशोधनको साथै मुलुकमा शान्ति सुरक्षाको लागि समेत निर्वाचन अपरिहार्य रहेकाले जसरी भए पनि तोकिएको समयमा चुनाव हुनुपर्ने उनको भनाइ छ। मन्त्री सिन्हाले जेनजी आन्दोलनको क्रममा नियोजित रूपमा आगजनीका साथै हिंसात्मक घटना भएकाले सूक्ष्म ढंगले अनुसन्धान भइरहेको जानकारी दिए। उनले मितव्ययिता कायम गर्न सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा हटाउने निर्णय गरेको भन्दै यसमा संसदका पदाधिकारीसँग पुनः छलफल गर्न सरकार तयार रहेको पनि बताए।